सिक्किमको सत्तारूढ पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा पहिरो जाने क्रम जारी छ। पार्टीको हेभीवेट मानिने नेता तथा संस्थापक सदस्य एवं पार्टीका केन्द्रीय उपाध्यक्ष मोहन दुङ्गमालीले पनि आफ्नो पद अनि पार्टीबाट बिहिबार राजीनामा दिएका छन्। सम्भवतः तिनी अब विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चामा सामेल हुने प्रबल सम्भावना रहेको बताइएको छ। उनी सिक्किम सरकारमा श्रम विभागमा अध्यक्ष साथै ओबीसी आयोगका सदस्य पनि हुन्। उनलाई पूर्व जिल्लामा एसडीएफ पार्टीको एउटा स्तम्भ नै मानिन्थ्यो। हालै पूर्व विधायक बीएस पन्तले राजीनामा दिएपछि बिहिबार एसडीएफ पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङलाई सम्बोधन गरेर लेखेको 3 पन्ने राजीनामा पत्र इन्दिरा बाइपास स्थित एसडीएफ मुख्यालयमा बुझाएपछि दुङ्गमालीले पत्रकारहरूलाई सम्बोधन गर्दै राजीनामा दिनुको कारणबारे स्पष्ट पारे। 1993-94 सालमा जुन जुन मुद्दाहरू लिएर एसडीएफ पार्टीको स्थापना भएको थियो तथा सरकारमा आएको थियो, ती मुद्दाहरूलाई एसडीएफ पार्टी र सरकारले पूरा गर्न नसकेको तथा पूरा गर्ने कोसिससम्म पनि नभएकोले आफूले पार्टीबाट राजीनामा दिएको तिनले बताए। तिनको राजीनामा पत्रमा एसडीएफ पार्टी र सरकार सिक्किम विधानसभामा गुमेको नेपाली सिट पुनः स्थापना गर्ने, बहुसंख्यक नेपाली समुदायमाथि लागेको विदेशीको लाञ्छना धुने, स्थानीय सुरक्षा ऐन बनाउने, लिम्बू तामाङलाई राज्य विधानसभा जनजाति आसन आरक्षण दिलाउने, सिक्किमको सामाजिक संरचना र तीन समुदाय भोटिया, लेप्चा र नेपालीको पुरानो सम्बन्धलाई कायम राख्ने साथै अन्य सम्पूर्ण मुद्दाहरूलाई पूर्ण रूपले विफल भएकोले पार्टीको उपाध्यक्षको पद साथै प्राथमिक सदस्यताबाट पनि राजीनामा दिएको कुरा उल्लेख गरिएको बताइएको छ।
यहाँबाट राजनीतिक मतलब एसडीएफ पार्टीबाट राजीनामा दिनुको कारण चाहिँ मुद्दा थियो। हाम्रो जुन चाहिँ 93मा उठाएका मुद्दाहरू थिए त्यो अहिले हाम्रा पवन चामलिङ साहबले यसमा पहल पनि भएन र पुरा पनि गर्न सक्नु भएन र म अब उहाँबाट जुन चाहिँ पहल हुन्छ गर्नु सक्छ भन्ने मेरो एउटा विश्वास नै उड्यो क्या। मतलब